नेपाली अन्डर 19 टिमले अफगानिस्तानसँगको पहिलो खेलमा 130 रनको फराकिलो अन्तरले हारेको छ। र यहाँबाट एउटा कुरा चाहिँ के क्लियर हुन्छ भने एउटा स्टेट टिमसँग खेल्नु र एउटा टेस्ट नेसनको चाहे अन्डर 19 टिमसँग खेल्नुहोस् त्यो धेरै फरक हुन्छ, त्यो बेग्लै हुन्छ भन्ने कुरा देखिएको छ। कुरा अन्डर 19 दिल्लीसँगको कुराबाट स्टार्ट गरौँ। अन्डर 19 दिल्लीसँगको कुरा हेर्दाखेरि, खेल हेर्दाखेरि नेपालको बलिङ एकदमै स्ट्रङ देखिएको थियो। नेपालले दिल्लीको अन्डर 19 टिमलाई 60 रन 70 रनमा अल आउट गर्न सफल रहेको थियो। नेपालको बलिङ एकदम स्ट्रङ देखिएको थियो र नेपालले त्यो सिरिजमा 3-0ले क्लिन स्विप गर्न सफल भएको थियो। तर अहिले अफगानिस्तानसँगको सिरिज खेल्दै गर्दाखेरि त्यही बलिङ एट्याक, त्यही स्क्वाड यति बेला 300 रन बनाएको छ आफ्नो पहिलो खेलमै अफगानिस्तानले। अफगानिस्तानलाई पनि त्यति सहज थिएन। अफगानिस्तानलाई पनि अरूको देशमा आएर नयाँ ग्राउन्ड, आफ्नो विपरीत फ्यान सपोर्टहरूको बीचमा खेलेर पनि 300 रन पुर्याउनु भनेको अफगानिस्तानको लागि यो एउटा ठुलो एचिभमेन्ट हो, एउटा बिग प्रिपेरेसन हो, बिग विन हो अफगानिस्तानको लागि। अफगानिस्तानले 300 रन पुर्यायो पहिलो खेलमै। त्यसको चेस गर्न आएको नेपालले आफ्नो home ground, home support, home पिचमा जम्मा केवल 170 रन बनाउन सफल रह्यो र लगभग 46 ओभरमा नेपाल अल आउट हुन पुग्यो। नेपालले 130 रनको फराकिलो अन्तरले हारेको छ र नेपालको विश्वकपको जुन एउटा छनौट क्वालिफायर अगाडिको तयारी छ त्यो तयारी सोचे जस्तो पहिलो खेलबाटै हुन सकेन अफगानिस्तान सिरिजबाट र नेपाललाई आफ्नो पहिलो खेलबाटै ब्रेक लागेको छ, धक्का लागेको छ। अब दोस्रो खेलमा नेपाल स्ट्रङ कमब्याक गर्न जरुरी छ। नेपालको बलिङको कुरा गर्दाखेरि सबैभन्दा सफल सन्तोष यादव रहे, उनले 3 विकेट लिन सफल रहे। यसैगरी अभिषेक तिवारीले 2 विकेट लिए। यसैगरी ब्याटिङतर्फ कुरा गर्दाखेरि नेपालबाट निरज कुमार यादवले एउटा अर्धशतक बनाए, उनले 53 रन जोडे। यसैगरी सन्तोष यादव र आशिष धामीले सर्वाधिक 24-24 रन बनाए भने कप्तान नरेन भट्टले 13 रन मात्र जोड्न सफल रहे। र नेपालको एउटा जुन विनिङ स्ट्रिक थियो योभन्दा अगाडिका लगातार दुई खेलमा एसिया कप, अन्डर 19 एसिया कपमा नेपालले पराजित गरिसकेको थियो। यसैगरी अन्डर 19 विश्वकपमा पनि नेपालले पराजित गर्दै अफगानिस्तानलाई सुपर सिक्समा आफ्नो स्थान बनाउन सफल रहेको त्यो स्ट्रिक भने अब तोडिएको छ र अब नेपालले फेरि स्ट्रङ कमब्याक गर्नुपर्ने देखिएको छ र जुन आफ्नो गल्तीहरू छन् बलिङ ब्याटिङ यी दुवैलाई सुधार गर्नुपर्ने देखिएको छ भने एउटा होम सपोर्टको फाइदालाई पनि युटिलाइज गर्नुपर्ने देखिएको छ। र यही पारा यही खेलले हो भने नेपाललाई फेरि विश्वकप क्वालिफाई गर्न एकदमै धेरै कठिन बन्नेछ र नेपालले अब फेरि स्ट्रङ कमब्याक गर्नुपर्ने जरुरी देखिएको छ। बाँकी रहेका दुई खेलमा उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुपर्ने देखिएको छ र जुन एउटा बलिङ ब्याटिङ दुवैमा कमजोरी देखिएको छ त्यसलाई सुधार गर्नुपर्ने देखिएको छ। किनभने यस पश्चात नेपालले वर्ल्ड कप क्वालिफायर खेल्दैछ जहाँ फेरि अफगानिस्तान जस्तो स्ट्रङ टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ र नेपाललाई हराउन र विश्वकप क्वालिफाई गर्नको लागि त्यति सहज भने छैन र यो मोमेन्टम अहिलेबाटै क्यारी गर्नुपर्ने देखिएको छ। तपाईलाई नेपालको खेल कस्तो लाग्यो, नेपाल किन कमजोर देखियो, के लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।